यो देशको अन्न खाने, पानी खाने, नेपाली हुँ भन्ने अनि नेपालको हित विपरीत काम गर्ने यस्तो अपराधपूर्ण कुरा गर्नलाई कसैलाई पनि छुट हुन सक्दैन। यो मान्न सकिँदैन। संविधानका ती मूल्य मर्यादाहरू मिचिन थाल्यो भने त्यसको रक्षाको लागि यदि हामी राजनीतिक दलका कार्यकर्ता भएर बोल्दैनौँ, हामी बुद्धिजीवी भएर बोल्दैनौँ, हामी यो देशका स्वाभिमानी नागरिक भएर बोल्दैनौँ भने यो देशको रक्षा हुन सक्दैन। म त्यसैले बोलेको। यसमा मलाई कुनै प्रधानमन्त्री को कहाँ को नेता जानुभयो, मैले त्यसको हिसाब किताब गरे होइन। भारतकै संविधान बनाउने बेलाको कुरामा कहिलेकाहीँ टेलिभिजनमा आउँछ, को कसरी बोलिरहेछ सबै रेकर्डेड छ, हाम्रो केही पनि छैन। यही हो इतिहासलाई अङ्कित हुन नदिने भनेको। म त्यस्तो कुरासँग सहमत छैन। नेपालको प्रत्येक कुरा अभिलिखित हुनुपर्छ, अङ्कित हुनुपर्छ। म के भन्दैछु अभिलिखित हुनुपर्छ, अङ्कित हुनुपर्छ, अर्कोले के भन्दैछ अङ्कित हुनुपर्छ, त्यसको विश्लेषण हुनुपर्छ। डाक्टर जगमान गुरुङले भन्ने जस्तै बुद्धिजीवीहरूले निर्भयताका साथ पूर्वाग्रह रहित किसिमले त्यसको समीक्षा गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ। ठिकलाई ठिक भन्नुपर्छ, बेठिकलाई बेठिक भन्नुपर्छ। म त राजनीतिक दलको कार्यकर्ता भएर पनि ठिकलाई ठिक, बेठिकलाई बेठिक भन्नुपर्छ भन्ने मान्यता राख्दै आएको छु र म त्यो गर्दै पनि आएको छु। तपाईँहरूले अहिले यो प्रशान्त क्षेत्रीय सम्मेलनको कुरा मात्रै सुन्नुभयो होला, होइन, मैले मन्त्री परिषदको मन्त्री हुँदाखेरि पनि त्यो काम गरेको छु। राष्ट्रको विहित हुने कुरामा मैले मन्त्री परिषदको बैठकभित्र समेत प्रतिवाद गरेको छु। किनभने यो देशको अन्न खाने, पानी खाने, नेपाली हुँ भन्ने अनि नेपालको हित विपरीत काम गर्ने यस्तो अपराधपूर्ण कुरा गर्नलाई कसैलाई पनि छुट हुन सक्दैन। यो मान्न सकिँदैन। मलाई यो प्रशान्त क्षेत्रीय सम्मेलन हुँदा कुनै धर्मप्रति, कुनै व्यक्तिप्रति कुनै पूर्वाग्रह भएर आफूलाई केही चाहिएर मैले भनेको होइन। मैले जब त्यसका विभिन्न कुराहरू देखेँ, म त्यता लामो जान चाहन्न, म धेरै लामो बोल्न पनि चाहन्न। यति बेला अलिकति पृथ्वीनारायण शाहका दिव्य उपदेशले के के देखाउँछन् भन्ने दृष्टिकोणबाट मात्रै म यो कुरा भनिरहेको छु। उहाँकै दिव्य उपदेशका नेपालका रणनीतिक, आर्थिक, सामाजिक पाटाहरूलाई हामीले कसरी स्मरण गर्नुपर्छ भन्ने दृष्टिकोणबाट मात्रै म यो कुरा गरिरहेको छु। हामी स्वतन्त्र राज्य हो, हाम्रो सरकारको मान्यता छ, हाम्रो आफ्नो कुटनीति छ, हाम्रो नेपालको संविधानले हामीलाई निर्देशित गर्छ। संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलका सिद्धान्त, असंलग्नताका मान्यता अनुसार नेपालले स्वतन्त्र परराष्ट्र नीति अख्तियार गर्नेछ। हामीले धर्मनिरपेक्षता भने पनि त्यसमा धेरै ठुलो बहस भएको थियो संविधान निर्माण गर्दा, म त्यता अहिले जान चाहन्न। तल हामीले लेख्यौँ सनातन धर्म र संस्कृतिको त्यहाँ संरक्षण गर्ने कुरा पनि त्यही संविधानमा लेखिएको छ। यो हामी याद गरौँ। कसैलाई प्रलोभना पारेर कसैको धर्म परिवर्तन गर्न पाइँदैन भन्ने कुरा पनि छ। मलाई व्यक्तिगत सोध्नुहुन्छ भने म यहाँहरू जुनसुकै धर्ममा हुनुहोस्, हिन्दू, मुस्लिम, क्रिस्चियन, जुनसुकै हुनुहोस्, व्यक्तिगत रूपमा मान्छेको आस्थाको कुरा हो, म सम्मान गर्छु। तर राज्यका मूल्य मान्यता मर्यादा, संविधानका ती मूल्य मर्यादाहरू मिचिन थाल्यो भने त्यसको रक्षाको लागि यदि हामी राजनीतिक दलका कार्यकर्ता भएर बोल्दैनौँ, हामी बुद्धिजीवी भएर बोल्दैनौँ, हामी यो देशका स्वाभिमानी नागरिक भएर बोल्दैनौँ भने यो देशको रक्षा हुन सक्दैन। म त्यसैले बोलेको। यसमा मलाई कुनै प्रधानमन्त्री को कहाँ को नेता जानुभयो, मैले त्यसको हिसाब किताब गरे होइन। मैले त्यो संस्था आज होइन, 1980को दशकमा म विद्यार्थी छँदा न्युजका पानाहरूमा दशौँ पेज उनले कसरी कर छलेका थिए, कसरी 18 महिना जेल परेका थिए, मैले त्यति बेला अध्ययन गरेँ। तपाईँलाई लाग्ला अहिले त्यो सबै न्युज बुक मैले उही बेला पढेको। उनी कसरी जासुसी आरोपमा परे, कसरी उनका अहिले श्रीमती र छोराहरू मारामार गरिराखेका छन्, कसरी त्यो जसलाई प्रशिक्षण दिने गरेकाहरूलाई खुट्टाले हानेर लात्तले हानेर कसरी त्यहाँभित्र आस्थाको नाममा कुकृत्य गरिँदैछ, ती सब देखेर यस्तो काम गर्ने संस्थाको पछाडि राज्य र पार्टी खबरदार लाग्न पाइन्न भन्ने मेरो मान्यता हो। म त्यसमा अहिले पनि कायम छु।
यसमा यताउता गर्ने कुरा छैन। अघि यहाँ भर्खरै यहाँ परिचय दिने क्रममा पेशलजीले भन्नुभयो, होइन राजनीतिमा कहाँ पुगिन्छ, म जस्ता मन्त्री धेरै भयो होला नि यो देशमा, गृहमन्त्री मात्रै बन्ने हो भने पनि धेरै भयो होला। यो आस्था, विश्वास, देशप्रतिको भक्ति भनेको कुनै पदको तराजुमा तौलिन सकिँदैन, तौल्न मिल्दैन। त्यो नभए के हुन्छ त? देश भएन भने त आफ्नो नागरिकै रहन्न। पद नभयो भने के हुन्छ? पद नभएर, मन्त्री नभएर अनि म चाहिँ समाप्त हुन्छु भनेर राष्ट्रको हितमा नबोल्ने हो भने त्यो मन्त्री हुनुको पनि कुनै औचित्य हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। यही विश्वासका साथ मैले त्यो कुरा गरेको हुँ र म हाम्रो भर्खरै पार्टीको बैठकको अन्तिम समापनमा पनि मैले भनेको छु, म यो कुरामा दृढ छु। यसमा भएको कमी कमजोरी स्वीकार गर्नै पर्छ र राज्यले यसरी संलग्न हुन मिल्दैन। अब एकजना कोही महानुभाव अब आउनु भएको छ, नाम के लिने, अब उहाँ मलाई त्यहाँ सहभागी एकजनाले भन्नुभयो, अब हाम्रा राष्ट्रका ठुल्ठुला नेता प्रधानमन्त्री पनि हुनुहुन्थ्यो होला, सायद अरू को को हुनुहुन्थ्यो, म त गइनँ। अब त्यहाँ उहाँको पदार्पण अलिक ढिलो भयो अरे, अलिकति मिलाएको थियो होला नि, अनि पदार्पणमा चाहिँ 200 कि 400 मान्छे विमान चार्टर गरेर ल्याएका थिए अरे। उनीहरू उठेर एकदम हल्ला गरेर सबजना उठेपछि मेरो मित्रले एकजनाले भन्नुभयो, मेरो पार्टीकोले, मलाई त लाज लाग्यो, म त उठिनँ, मलाई हेर्दै थिएँ, म त उठ्दै उठिनँ, सब उठेर नतमस्तक भए, म त उठिनँ, पछि दिक्क लागेर छोडेर हिँडेँ भनेर मलाई सुनाउनुहुन्थ्यो। त्यो पछि थाहा पाएँ। यस्तो गर्न मिल्दैन, मर्यादा त प्रत्येक कुराको हुन्छ नि। त्यस कारणले पृथ्वीनारायण शाहले यिनै कुराहरूबाट नेपाललाई जोगाउँ, नेपालको स्वत्व जोगाउने भन्ने हुन्छ नि। जब मान्छेको भित्रको इनर, भित्रको आन्तरिक शक्ति नष्ट हुन्छ नि, बाहिरबाट हेर्दा त अनुहार लुगा पनि राम्रो लगाए भयो, टाई बाँधे भयो, के के गर्ने हो गरे भयो, तर त्यो भित्र वास्तवमा मान्छेको रूपमा त्यो जीवित रहेको हुँदैन। उसमा त्यो न बोल्ने आँट हुन्छ, न त्यो गर्ने हिम्मत हुन्छ, उसको भित्री मान्छे मरिसकेको हुन्छ। त्यस्तो मरिसकेको मान्छेहरूबाट देशको रक्षा हुन सक्दैन, देश पनि मर्छ। हामीले त्यस्ता मरेका देशहरू देखेका छौँ। पृथ्वीनारायण शाहले त्यसैले भन्नुहुन्छ, उहाँले देशलाई मर्न नदेऊ, यसलाई बचाइराख। यसलाई बचाउनुको लागि यो अर्थतन्त्र, यो परराष्ट्र नीति, यो सामाजिक नीति, यो सांस्कृतिक नीति उहाँले भन्नुभयो। त्यो युगमा सम्झनुहोस् त, मलाई कुनै कुनै मान्छेले भने पृथ्वीनारायण शाह त साम्राज्यवादी, त्यसको हामीले धेरै प्रतिवाद गरेका छौँ। मैले यहाँबाट हेर्दा हाम्रो मोहननाथ रसीजी त्यहाँ आउनुभयो जस्तो लाग्यो, उहाँले सबभन्दा बढी यो विषयमा हाम्रो पार्टीको केन्द्रीय सदस्य छँदाखेरि उहाँ बोल्नुहुन्थ्यो र उहाँको समर्थक थिएँ म एकदम, अहिले पनि छु। अब मैले त्यहाँ प्रश्न, जसले यो भन्छ मैले प्रश्न गरेको छु उनीहरूलाई, त्यसो भए भारतमा 200 भन्दा बढी रजौटाहरूको राज्य उन्मूलन गरेर अङ्ग्रेजले भारतलाई एक बनाए। आज त्यहाँ कोही भारतीयले भन्छ अङ्ग्रेज साम्राज्यवादी थिए, बाहिरबाट आएर एकीकरण गरिदिए हुनाले हामी भारत मान्दैनौँ भन्ने कोही भारतीय भेट्नु भएको छ? त्यो त साम्राज्यवादी थिए। पृथ्वीनारायण शाह त यही धरतीमा गोर्खामा जन्मेको व्यक्ति। हेर्नुहोस्, जर्मनीमा बिस्मार्कले बनाए, अघि भर्खरै भन्नुभयो चिन त्यहाँको बादशाहले एकीकरण गर्यो। अनि आज त्यहाँको कोही नागरिक, चिनिया नागरिक वा जर्मन नागरिक यो उति बेलाको राजाले चाहिँ एकीकरण गरे हुनाले म मान्दैन भन्ने सुन्नु भएको छ कसैले? यी कस्ता इतिहासकार, कस्ता विद्वान हुन्, पृथ्वीनारायण शाहले एकीकरण गरे हुनाले मान्दैनौँ त्यस्तो भन्नेहरू म यहाँबाट भन्न सक्छु, घोषणा गर्न सक्छु, तिनीहरू नेपाल राष्ट्रको एकतालाई विखण्डन गर्न चाहने राष्ट्रघातीहरू हुन्। इतिहासमा उति बेला तरवारले शासन गर्थ्यो, आजको मानवाधिकार संयुक्त राष्ट्र थियो र? मैले भर्खरै यहाँ कम्प्युटरमा कविता पढेर सुनाएँ, कम्प्युटर थियो त्यो बेला? अनि आजको आँखाले, आजको चस्माले हेरेर त्यो बेलाको युग, जुन बेला संसारभरि सामन्तवाद थियो, भारतमा नेपालको भन्दा धेरै शक्तिशाली थियो सामन्तवाद, पछि अङ्ग्रेजहरू आउँदाखेरि पनि त्यहाँका राजा रजौटाहरू छँदै थिए। अनि त्यो बेलाको युगलाई धिक्कारेर अनि नेपालको एकीकरणमा प्रश्न उठाउने भनेको हामी नेपालीहरूको अस्तित्वलाई समाप्त गर्ने खेल बाहेक केही पनि हुन सक्दैन। आज पृथ्वीनारायण शाहको हामीले 297 पृथ्वी जयन्ती समारोह मनाइरहँदा प्रत्येक नेपालीको मनमा मैले अघि सुरुमा भने जस्तै देशभक्तिको उच्च भावना हामीले फैलाउन सक्नुपर्छ। हाम्रो देशमा अलिकति यो देशभक्तिको भावना चाहिने जति छ जस्तो मलाई चाहिँ लाग्दैन।
त्यस्तो हुने भएदेखि नागरिकताको विषयमा संविधान निर्माण गर्दा मान्छे झगडा गर्न आउँथ्यो होला त? यही संविधान सभा हो जसको एउटा बैठकमा राति 10 बजे म त्यति बेला छरछिमेक सम्झेँ, यो देशलाई टुक्राइदिन्छौँ, राजधानी अन्यत्र बनाउँछौँ भन्दा मैले मभन्दा ठुला ठुला नेताहरूलाई ओल्लो कुनादेखि पल्लो कुनासम्म हेरेँ, कहीँबाट खण्डन नआएपछि मैले आफै उठेर प्रतिवाद गरेँ। के देखाउँछ यसले? त्यसैले मेरो पार्टीको अहिले दुई तिहाईको सरकार छ, म खुसी छु। तर सँगसँगै मैले भन्दै आएको छु, सबभन्दा पहिले हाम्रो यो शक्तिशाली सरकारले राष्ट्रिय हितको कुरालाई एक नम्बरमा संरक्षण गर्नुपर्छ। त्यो भएपछि त्यसले सम्पूर्ण कुराहरूलाई तदनुकूलको दिशातिर लैजान्छ। मेरो भावना यही नै हो, हामीले त्यही गर्नुपर्छ। म बुद्धिनारायणजीको पनि नाम लिन्छु बेला बेलामा, किन लिन्छु? श्रेष्ठ थरका त अरू पनि धेरै होला नि, बुद्धिनारायण नामका पनि हुन सक्छन्, तर उहाँको नाम किन लिएको? नेपालको सीमा रक्षामा उहाँले पृथ्वीनारायण शाहको दिव्य देशलाई राम्ररी समात्नु भएको छ। उहाँले त्यति मेहनत गरेर एक्लै आफै लगानी गरेर कति ग्रन्थ तयार गर्नुभएको छ। मैले त सबै उहाँको त्यो पढेको छु, त्यसबाट धेरै ज्ञान प्राप्त गरेको छु। किनभने नेपालको कि त अब भनौँ न, हाम्रो अब मार्क्सवादी दर्शनमा मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ भनेर कुनै पनि देशका सिमाना नभए म पनि मान्थेँ होला नि त। अनि चिनको सिमाना हुनुहुने, भारतको सिमाना हुनुहुने, सिमानाको लागि उनीहरूले लड्नु हुने, अमेरिकाले बर्खा लगाउनु हुने, सी जिनपिङले मेरो देशभक्ति मेरो चिनिया सपना भन्नु हुने, मोदीजीले भारत महान भन्नु हुने, अनि नेपालीले म नेपाली हुँ मेरो सीमाना रक्षा हुनुपर्छ भन्दा अर्को देशको विरोध गर्यो भन्ने नेपालीहरूको देशभक्ति आवाजलाई त्यस्तो कुरा गरेर चुप लगाएर यो देशलाई कमजोर बनाउने षड्यन्त्र हो। नेपालीहरू एकजुट हुनुपर्छ। मैले यो भन्दै आएको छु। मैले यो सार्वजनिक टेलिभिजन विभिन्न वार्ताहरूमा पनि भनेको छु। नेपालको कुरा गर्दा मलाई कतिले भने भारतको विरोध। मैले अनि प्रश्न गरेँ, मेरो गाउँ अछाम जिल्लामा मेरो खप्तडलाई मैले त्यहाँको जडीबुटी नेपालको हितमा प्रयोग गर्नुपर्छ भन्दा यो भारतको विरोध भन्ने तिमीहरू देशघाती हो भनेको छु मैले। अहिले भरत बस्नेतजीले यो भान्साघरलाई यहाँ अगाडि बगैँचा एकदम राम्रो बनाउनु भयो भने अनि उहाँले सोल्टी होटलको विरोध गरे हुन्छ? उहाँले त भोजन गृह राम्रो बनाउनु खोज्नुभयो। यो कस्तो मूर्खतापूर्ण कुरा हो? मूर्खतापूर्ण कुरा होइन, यसको पछाडि षड्यन्त्र छ। त्यसो भनेपछि देशभक्ति आवाज निकाल्नेहरूलाई तिमीहरू एउटा शक्ति राष्ट्रको विरोधी हो भनेर गोद्न सकिन्छ भनेर गरेको षड्यन्त्र हो। यसको भण्डाफोर हुनुपर्छ। तर यो काम एक्लै दुक्लै गरेर हुनेवाला छैन, सम्पूर्ण नेपालीहरू उठ्नुपर्छ। त्यसैले मैले झन्डा उठाउँ भनेर कविता लेखेको छु। धेरै लामो बोलेँ, माफ गर्नुहोला। म पुनः भरत बस्नेतजी पनि एउटा झन्डै हुनुभएको छ। जुन बेला यो दौरा सुरुवाल पनि लाउनु, म त आज लाएर आउँथेँ, म त बाहिरबाट आएँ, उहाँले टाइममा भनेर भ्याइँदै भ्याइँदैन। म एउटा रमाइलो कुरा सुनाएर मेरो कुरा सिद्ध्याउँछु। रमाइलो भन्ने कि दुःखको कुरा भन्ने? म गृहमन्त्री भएपछि मैले एउटा प्रस्ताव ल्याएँ मन्त्री परिषदमा। त्यति बेला एउटा बाढी आएको थियो। राज्यको कुरा गरेपछि जातका मात्रै कुरा गर्नुपर्ने, धर्मको कुरा गरेपछि केही हुनै नदिने संस्कृति नेपालको भन्नै नपाइने, यस्तो बाढी थियो कि त्यो बाढी आएको बेला म दौरा सुरुवाल लाएर संविधान सभा जान्थेँ। एक दिन के भयो भने एकजना कुनै मित्रले मलाई माथिदेखि तलसम्म, मानौँ कि म कुनै भर्खरै अपराध गरेर आइरहेको जस्तो, मेरो टाउकोदेखि तलसम्म हेरेर यसो गरेर तपाईँ यस्तो लुगा लाउनु भएको छ नि भन्नुभयो। अनि मैले उहाँको भन्दा पनि अलि शिर अलि ठाडो पारेर, होइन यहाँले पनि त यस्तो लुगा लाउनु भएको छ नि, अनि म चुप लाग्नु। यो घटना नम्बर 1 हेर्नुहोस्, त्यो बेलामा त्यस्तो भयो। अब त्यस्तो अवस्थामा, त्यस्तो गाह्रो अवस्थाबाट हामीले संविधान निर्माण गरेर अगाडि बढिरहँदा हाम्रो देशको स्वाधीनता स्वतन्त्रताको कुराको विषयलाई हामीले त्यसको रक्षा गर्न खोज्दा जे जस्ता चुनौतीहरूको सामना गऱ्यौँ, नाकाबन्दी समेत हामीले सह्यौँ, सामना गऱ्यौँ हामीले। अब त्यही बेला मैले गृहमन्त्री छँदाखेरि के भन्यो भने संसारमा जहाँ पनि अङ्ग्रेजीमा डेकोरम भन्ने शब्द हुन्छ, शिष्टता नेपालीमा। अहिले भन्नुहोस्, म यहाँ कुर्सीमा बस्दा कट्टु लाएर आयो भने के हुन्छ? मिल्छ? एकजनाले मलाई के भन्यो भने हाम्रा पुर्खाले यस्तै लुगा लाउँथे त्यसैले यो लगाएको। मैले भने मेरो पुर्खाले त उहाँ म अछाममा जन्मेको मान्छे, त्यो हामी खेत जोत्दाखेरि मेरो बाजेले मैले लङ्गौटी लगाएको देखेको थिएँ, यो संविधान सभामा म लङ्गौटी लगाएर आउँ? मैले प्रश्न गरेँ। अनि शिष्टता हुन्छ नि त प्रत्येक कुराको। त्यसैले मैले गृह मन्त्रालयबाट हाम्रो दौरा सुरुवाल कोट, महिलाहरूको लागि चोलो, त्यो मैले निर्णय गरेँ। अब हाम्रा जवाहरलाल नेहरू विश्वविद्यालयबाट दीक्षित डाक्टर आउनु भएर पहिलो निर्णय मेरो त्यही खारिज गर्नुभयो बाबुराम भट्टराईजीले। अब अनि यहीँनिर मेरो एउटा, मैले त्यति बेला संविधान सभामा अन्त पनि म भन्थेँ, काँगडाका किल्लाहरूमा साम्राज्यवादको विरुद्धको लडाइँमा यो दौरा सुरुवाल पञ्च भन्यो मलाई, भन्यो क्या कसैले कसैले। तपाईँ इतिहास पढ्नुहोस्, नेपालका 14 जातिले लाउँछन् दौरा सुरुवाल, जसमा गुरुङ, राई, नेवारसहित पर्छन्। इतिहास पढ्नुहोस् राम्ररी, देशको बुझ्नुहोस्। अनि नालापानीका किल्लादेखि देशको रक्षाको लागि लडेर लगाएको दौरा सुरुवाल चाहिँ तपाईँलाई विदेशी भयो। तपाईँको घाँटीमा यो बानेको दाम्रो चाहिँ कुन चाहिँ नेपालको रहेछ भने हामीले दाम्रो भनेको म तपाईँलाई कहाँ अलिकति हेक्का राखेर बोल्नुहोस् भने मैले। यहाँ दाम्रो झुन्ड्याउँदा भयङ्कर स्वदेशी, गजब, एकदम फुर्ती साथ। अनि साम्राज्यवादको विरुद्धमा त्यही पटुका कसेर पृथ्वीनारायण शाह ला जस्तो खुकुरी फेरेर अनि त्यो लाएर गएको लुगा लाउँदा त्यो चाहिँ पञ्चे भयो। पञ्चायत व्यवस्था 19 सालमा आएको। यस्ता मूर्खहरूलाई पनि के सिकाउने? यति भन्दै म पुनः भरतजीले जुन यो कार्यक्रम गर्नु भएर मैले अलिकति लामो समय लिएँ। यो अब यस्तो मौका भनिहालौँ, तपाईँहरूसँग दुई चार कुरा यसो आदान प्रदान गरिहाल्नु भन्ने आशयले भने हो, लामो बोल्यो भन्ने नठान्नु होला। म पुनः नेपाल राष्ट्रकीकरणमा एकदमै अल्पायुमा यो संसार छोड्नु पऱ्यो भने दृढतापूर्वक आज हामीलाई नेपाली भनेर मेचीदेखि महाकालीसम्म भनौँ, अब पहिले कहाँसम्म थियो त्यता म जान चाहन्न, त्यसको लागि योगदान गर्ने महान राष्ट्र निर्माता पृथ्वीनारायण शाहप्रति म पुनः हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र यो कार्यक्रमका आयोजक भरत बस्नेतजी अथवा उहाँको संस्था होला, को को हुनुहुन्छ, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैले मेरो कुरा सुनिदिनु भएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।